यो देशका नेताहरू विदेशीका पुच्छर हुन्। तिमीहरूलाई एक एक गरी हलाल गरिन्छ यहाँ। अब म जनतालाई उठाउँछु, उठेकालाई हिँडाउँछु, हिँडेकालाई दौडाउँछु।
ड्याड, को हो यो मान्छे?
देशलाई माया गर्ने मान्छे हो।
ला यो झन्डा लि, यो झन्डाको जिम्मा अब तेरो, यसको तैँले रक्षा गर्नुपर्छ।
यो झन्डा त च्यातेको छ त।
नेताले च्याते, यसलाई अब तैँले सिलाउनु पर्छ। जनतालाई जात होइन भात चाहिन्छ, भात। विदेशी दलाल तिमीहरूलाई लात चाहिन्छ। सावधान, म अब आइसके।
ड्याड, घर जाउँ, रितु आउँदैछिन्, मेरो छुटेको क्लासको होमवर्क गराउन जाउँ। ड्याड, खुट्टा दुख्यो।
के भयो? खुट्टा दुख्यो रे? ल आइज। ल बस।
देशलाई माया गर्ने योद्धाहरू अल्पायुमै मर्छन्।
ऊ पागल आउँदैछ। मेरो ड्याडले भनेको त्यो पागल होइन अरे, देशलाई माया गर्ने मान्छे रे।
देश बिगार्ने डाकाहरू वर्षौंसम्म बाँचिरहन्छन्।
हजुरले मलाई चिन्नुभयो?
तँलाई मैले किन चिन्ने? तँलाई मैले किन चिन्ने?
हजुरले दिएको झन्डा मसँग छ।
के रे, मेरो झन्डा तँसँग छ? विदेशी दलालसँग मेरो झन्डा? पोख्तलाई, पोख्तलाई।
यसले हामीलाई मार्छ, भगाउ शिशिर।
विदेशी दलालहरू डरले भागे, देश बर्बाद हुने भयो। झन्डा लिएर भागे दलालहरू, विदेशीको हातमा झन्डा गो। मैले पिएकोमा रिस गर्ने साथीहरू हो। पिएर त हेर, पिउन कति गाह्रो छ। मरेर शहीद हुने शहीदहरू हो। बाँचेर त हेर, बाँच्न कति गाह्रो छ। अरे अरे, यो त कविता हो, कविता हो। मैले सुरुमा के भनेको थिएँ? मैले पिएर बाँच्ने शहीदहरू हो। थक्कै दिमाग, जिन्दगीमा तनावै तनाव छ। दाइ चुरोट खाउँ दाइ, चुरोट खाउँ दाइ। दाइ उठ्नुहोस् दाइ, उठ्नुहोस्। कति सुतिरहनुहुन्छ दाइ? यहाँ देश बर्बाद भइसक्यो दाइ, देश बर्बाद भइसक्यो। जात धर्म भाषाको नाममा देश टुक्रा टुक्रा हुन लागिसक्यो दाई, तपाईँ सुतिरहनुहुन्छ। दाई उठ्नुहुन्न, सुतिरहनुहुन्छ। उठ्नुहोस् दाई, उठ्नुहोस् दाई। अब यो देश तपाईँको जिम्मा दाई। दाई, यो देशको रक्षा गर्नुहोस् दाई। म युद्धको आह्वान गर्छु, तिमी शङ्ख बजाइदेऊ। चाहिँदैन सारथी कृष्ण मलाई, सक्छौ बुद्ध बोलाइदेऊ। सावधान, म आइसके।